नमस्कार। टाइफाइड अथवा जसलाई इन्टेरिक फिभर पनि भन्ने गरिन्छ, यो साल्मोनेला टाइफी र साल्मोनेला पाराटाइफी नामका ब्याक्टेरियाहरूको सङ्क्रमणले गर्दाखेरि लाग्ने रोग हो। नेपाली समाज चाहिँ यो रोगप्रति एकदमै बढी त्रसित हुनुपर्ने भन्दा पनि बढी त्रसित भएको चाहिँ मैले भेट्ने गरेको छु। कुनै अभिभावकले चाहिँ आफ्नो बच्चालाई ज्वरो आएर अस्पताल ल्याउने बित्तिकै उहाँहरूको पहिलो प्रश्न चाहिँ धेरै जसोको सर टाइफाइड त छैन नि भन्ने गरेको चाहिँ मैले धेरै पटक सुनेको छु। त्यस कारणले यो टाइफाइड रोगको बारेमा संक्षेपमा केही कुराहरू म आज तपाईँहरूलाई जानकारी गराउन गइरहेको छु। अघि नै भनिसकेँ, साल्मोनेला टाइफी र साल्मोनेला पाराटाइफीको ए, बी र एच प्रकारहरू यी ब्याक्टेरियाहरूको सङ्क्रमणले गर्दाखेरि यो रोग लाग्ने गर्दछ। र यो ब्याक्टेरिया चाहिँ हाम्रो शरीरमा हाम्रो खानपानको माध्यमबाट सर्ने गर्दछ। हामीले खानेकुरा अथवा पिउने कुरामा चाहिँ दिशा अथवा पिसाब सङ्क्रमित भयो भने त्यसको माध्यमबाट चाहिँ यो ब्याक्टेरिया हाम्रो शरीरमा प्रवेश गर्न सक्दछ। र यसले गर्दाखेरि हुने मुख्य लक्षणमा चाहिँ नम्बर 1 लक्षण पर्न आउँछ ज्वरो आउने। लगभग सबै जसो नै टाइफाइडका बिरामीहरूमा ज्वरो आउँछ नै। ज्वरो पनि लामो समयसम्म आइराख्ने, कुनै पनि उपचार नगर्ने यदि हो भने 3 देखि 4 हप्तासम्म अझ 5 हप्तासम्म पनि ज्वरो आइराख्ने, अझ त्यो पनि बढ्दै बढ्दै जाने किसिमको ज्वरो आइराख्छ। र यो बाहेक अरू धेरै जसो देखिने लक्षणहरूमा पर्न आउँछ टाउको दुख्ने, घाँटी दुख्ने, जिब्रो सेतो हुने, खानामा अरुचि हुने आदि। र यो बाहेक अलिक कम मात्रामा देखिने लक्षणहरू भनेको चाहिँ पेट दुख्ने, दिशा गडबडी हुने, त्यसमा पनि धेरै जसोलाई चाहिँ पखाला लाग्ने हुन्छ भने केही मात्रामा बिरामीहरूलाई चाहिँ कब्जियत हुने पनि हुन्छ। त्यसै गरिकन चाहिँ पेट दुख्ने, खोकी लाग्ने, रुगा लाग्ने र केही केहीलाई चाहिँ जिउ दुख्ने, जोर्नीहरू दुख्ने, एकदम जाडो हुने, काम छुट्ने आदि पनि हुन्छ। र मैले भिडियोको सुरुवातमा भनेको थिएँ जुन आम जनमानसमा चाहिँ यो रोगप्रति लिएर एकदमै धेरै त्रास छ भनेर, तर त्यति धेरै डराउनु पर्ने रोग यो होइन। यसका केही जटिलताहरू भने अवश्य छन्, तर ती जटिलताहरू भनेको पनि एकदम थोरै मात्रै बिरामीहरूलाई देखिन्छ र त्यो पनि 3 अथवा 4 हप्तासम्म कुनै पनि उपचार पाएन भने बल्ल देखिन थाल्ने जटिलताहरू हुन्, जुन हामी आजभोलिको समयमा त्यति अपेक्षा गरिँदैन। सामान्यतया हरेक बिरामीहरू ज्वरो आएको 1-2 हप्तासम्म पनि अस्पताल नगइकन बस्ने अवस्था आजभोलि छ जस्तो मलाई लाग्दैन। र ती केही मात्रामा देखिने जटिलता के के हुन् त भन्दाखेरि चाहिँ एउटा भनेको चाहिँ हाम्रो आन्द्रामा अल्सर हुने, त्यो आन्द्रामा घाउ हुने र जसको कारणले गर्दा चाहिँ त्यो घाउ बढ्दै गएर आन्द्रामा पुरै प्वाल पनि पर्न सक्छ अथवा चाहिँ त्यहाँबाट बेसरी रगत गएर चाहिँ शरीरमा रगतको मात्रा कम भएर यी दुईटा समस्याले गर्दाखेरि चाहिँ ज्यानैको जोखिम पनि हुनसक्छ। तर यसलाई लिएर हामी त्यति धेरै आत्तिनु चाहिँ पर्दैन, किन भन्दा त यी जटिलताहरू भनेको चाहिँ 3-4 हप्तासम्म लगातार यो ज्वरो आइराख्ने भइसकेपछि मात्रै बल्ल देखिन थाल्ने लक्षणहरू हुन्। सायद मेरो विचारमा यो टाइफाइड रोग चाहिँ केही धेरै वर्ष अगाडि चाहिँ नेपालमा एकदमै धेरै प्रकोप थियो यसको, धेरैजनालाई टाइफाइड लाग्थ्यो र त्यस कारणले गर्दाखेरि पनि उहाँहरू यसमा डराउनु भएको हुनसक्छ। र आजभोलि भने यो टाइफाइड रोग त्यति धेरै स्थिति देखिँदैन। मैले आफूले आफ्नो व्यक्तिगत अनुभव भन्नुपर्दा पनि लगभग वर्षमा 2000 देखि 2500 हाराहारीमा ज्वरो आएका बिरामीहरू हेरिन्छ होला। त्यसमा टाइफाइडको बिरामी देख्ने गरेको भनेको जम्मा जम्मी एक वर्षमा 2 जना 3 जना त्यस्तो मात्रै हो। त्यस कारणले अहिलेको समयमा यो टाइफाइड रोगलाई लिएर त्यति धेरै आत्तिन पनि जरुरी छैन।